Hello everyone, welcome back to my channel. आज साल 2077 भदौ 17 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको प्रश्न 1 मा रहेको छ, भारतका पूर्व राष्ट्रपति प्रणव मुखर्जीको निधन कहिले भएको हो? सन् 2020 अगस्त 31 मा। प्रश्न 2, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 गतेदेखि। प्रश्न 3, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुन्? सज्जा चौलागाई। प्रश्न 4, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 मङ्सिर 22 मा। प्रश्न 5, इन्टरपोलको मोटो नारा के हो, के छ? Connecting police for a safer world, एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल। यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 मा भएको। इन्टरपोल अन्तर्राष्ट्रिय प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन हो। यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ। इन्टरपोलको सम्मेलन दुई दुई वर्षमा हुने प्रावधान छ। नेपाल सन् 1967 मा इन्टरपोलको सदस्य 100औं बनेको। हाल इन्टरपोलमा 194 सदस्य राष्ट्र रहेका छन्। हाल यसको प्रमुखमा दक्षिण कोरियाका किम जोङ याङ सन् 2018 टु 2020 रहेका। प्रश्न 6, प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जिन बैंकको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटार। प्रश्न 7, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटोकोसेरो। प्रश्न 8, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवलमा। प्रश्न 9, नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ? सुनसरीमा। प्रश्न 10, नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? पथरी, मोरङ। प्रश्न 11, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण। प्रश्न 12, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय परमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2018 मे 8 मा। प्रश्न 13, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 भदौ 7 मा। प्रश्न 14, बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? श्रीलङ्कामा। प्रश्न 15, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगु। प्रश्न 16, गहना सङ्ग्रहालय भकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ छ? गुहेश्वरी, काठमाडौँ। प्रश्न 17, नेपालमा पहिलोपटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? विक्रम सम्वत 2076 जेठ 16 मा। प्रश्न 18, प्रसिद्ध रानीमहल दरबार कहाँ रहेको छ? पाल्पामा। प्रश्न 19, नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरो जस्तै देखिने हो। प्रश्न 20, नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? दमक, झापा। प्रश्न 21, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। प्रश्न 22, नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? किर्तिपुरमा। प्रश्न 23, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ छ? काठमाडौँ। प्रश्न 24, खर्पुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ छ? जुम्ला। प्रश्न 25, विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबैभन्दा ठूलो भवन कुन हो? न्यू सेन्चुरी ग्लोबल सेन्टर, चीन। प्रश्न 26, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938मा। प्रश्न 27, हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तिका रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य को हुन्? Jeff Bezos. अमेजनका संस्थापक जेफ बेजोस विश्वकै पहिलो 200 अर्ब डलर सम्पत्तिको मालिक बनेका। गत वर्ष बेजोसले आफ्नी पत्नीसँग सबैभन्दा महँगो डिभोर्स पारपचुके सामना गरेका थिए, जसमा उनले आफ्नी पूर्व पत्नीलाई अमेजनमा रहेको 25% सेयर दिन सहमति जनाएका थिए। अहिलेको समयमा उक्त सेयरको मूल्य 63 अर्ब डलर छ। यद्यपि उनी हाल पनि विश्वको सबैभन्दा धनी व्यक्तिको हैसियतमा पुगेका छन्। प्रश्न 28, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 दिसम्बर 14मा। सन् 1955 दिसम्बर 14मा नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल भनी चिनिन्छ। प्रश्न 29, सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 भदौ 24मा। रुपियाँ 100, रुपियाँ 1000 र रुपियाँ 2500को सिक्का सार्वजनिक गरिएको। प्रश्न 30, अन्तिम प्रश्न, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 साउन 1। यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्रको आयको जानकारी सहज हुने। एक प्रकारको केन्द्रीकृत ई टिकेटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सल्युसन कम्पनीलाई दिइएको छ। Thank you for watching. Please भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज भिडियोलाई सब्सक्राइब गरिदिनु होला। Thank you.